म चाहिँ आर्जु श्रेष्ठ र म चाहिँ क्यान्सर पीडित र मेरो चाहिँ उपचार अहिले दिल्लीको राजीव गान्धी हस्पिटलमा भइरहेको छ र उहाँ चाहिँ मेरो आमा।
नमस्कार, म चाहिँ आर्जु श्रेष्ठको मम्मी हुँ। मेरो छोरी बिरामी भएकोले गर्दाखेरि म चाहिँ अहिले दिल्लीको राजीव गान्धी हस्पिटलमा उपचारको क्रममा छु। नेपालतिर पनि धेरैतिर उपचार गरियो, अब उता गर्दा पनि नभएर चाहिँ यता ल्याउनु बाध्य भएँ। अब यहाँ ल्याइसकेपछि अब त्यही हो, खर्चकै कुरा आउँछ। त्यो भएकोले गर्दा अब हजुरहरूलाई साथ सपोर्ट माया सहयोग गर्न पुगेँ। अब के गर्नु, नचाहँदा नचाहँदै पनि यस्तै हुँदो रहेछ। अब भन्नु नै पर्ने पर्यो र तपाईँहरूले माया पनि गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, त्यसैमा धेरै धेरै खुसी छु म। नेपालतिर पनि बिएलसी हस्पिटलतिर देखाएँ, त्यहाँ पनि अब उपचार अलिक चेक गरेर अब भरतपुर हस्पिटलमा लग्यो। भरतपुर हस्पिटलमा लग्यो, त्यहाँ लगेर 6 महिना जति उपचार गरियो। 6 महिना उपचार गर्दाखेरि अब उहाँहरूले भन्नुभयो 6वटा किमो लगाउनु पर्छ, 6वटा किमो पछाडि अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि तिनवटा किमो लाउन्जेल ठिकै हुँदैछ भनेर उहाँहरूले भन्नुभयो। त्यस पछाडि 6वटा पुरा गरेपछि चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। त्यस पछाडि अब अपरेसन गर्नु होला भनेर हामी त्यहाँ पुग्दा चाहिँ उहाँहरूले अब के को अपरेसन गर्ने त, रोगै कहाँदेखि उम्रेको हो भन्ने चाहिँ पत्तो लागेको छैन, कसरी तपाईँहरू उपचार के अरे अपरेसन गर्न सक्नुहुन्छ भन्ने खालको कुरो गर्नुभयो उहाँहरूले। अनि त्यही भएकोले गर्दा अब के गरौँ त भनेर सल्लाह गर्दा चाहिँ कि काठमाडौँ लानु कि त दिल्लीतिरै लानु भन्ने खालको कुरो गर्नुभयो उहाँहरूले। अनि अब भरिसके चाहिँ दिल्लीतिरै लगेको बेस्ट हुन्छ, उतै गएर चाहिँ अपरेसन गर्नु राम्रो हुन्छ भन्ने सल्लाह दिनुभएर अब यतासम्म आइयो। अब त्यही भएकोले कारणले अब यहाँ राम्रो ठाउँमा ल्याएको छु। मेरो छोरीको उपचार हुन्छ, सम्भव छ। तपाईँहरूको माया मोह साथ सपोर्ट पाएँ मेरो छोरीको उपचार गरेर म ल्याउन सक्छु। अब।